महिलाप्रतिको जुन किसिमको समाजले हेर्ने दृष्टिकोण छ, समाजले जुन नकारात्मक रूपमा चाहिँ समाजमा जे एउटा महिलाहरूप्रतिको व्यवहार छ त्यो कुरोलाई परिवर्तन गरेर महिलाको क्षेत्रमा परिवर्तनको काम गर्ने, महिला उद्यमशीलताको काम गर्ने, महिलालाई स्वाभिमानता बनाउने, यो समाजमा एउटा चाहिँ महिलाहरूप्रति जुन किसिमको हेर्ने दृष्टिकोण छ त्यसलाई चेन्ज गर्नु नै पहिलो प्राथमिकता हुनेछ।
बालबालिकाको हकमा।
बालबालिकाको हकमा पनि जुन किसिमको बालबालिकाको बेचबिखन छ, बालबालिकाको जुन अवस्था छ, जुन विकट ठाउँमा बालबालिकाले पढ्न पाउने अवस्थाहरू छैनन्, अपाङ्गहरूको यो जे अवस्था छ त्यो कुरोलाई हामीले परिवर्तन गर्नुपर्छ र सामाजिक संस्थाले जे जस्तो भूमिका निर्वाह गरिरहेको छ त्यो भूमिकालाई नै प्रभावकारी बनाएर सामाजिक संस्थाको अस्थायी रूपमा होइन, हामीले चाहिँ दिगो रूपमा हामीले दिगो विकासको लक्ष्यलाई पुरा गर्नको निम्ति हामी सबै सामाजिक संस्थालाई पनि त्यसप्रति नै र समृद्ध नेपाल सुखी नेपालको दृष्टिकोणलाई सफल बनाउन हामी यो मन्त्रालयको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछौँ। र जसरी यो मन्त्रालयप्रति जुन किसिमले मान्छेहरू यो मन्त्रालयप्रति आफ्नो किसिमको बुझाइ छ, दृष्टिकोण छ, अर्को पटक यो मन्त्रालयमा सबै मन्त्रीहरूले यो मन्त्रालयमै पनि मन्त्री बन्ने चासो राख्ने, चाहना राख्ने, त्यसको आकर्षण बनाउने काममा पनि हामी लाग्नेछौँ।